उठेका विविध विषयहरू विज्ञान शिक्षक, विद्यार्थी, विज्ञान शिक्षाकर्मी लगायत सरोकारवालाहरूले उठाउनुभएका विविध क्षेत्रका विषयहरूलाई चाहिँ सम्बोधन गरेर र त्यसलाई व्यापक छलफल र विज्ञहरूको सहयोगसहित स्टान केन्द्रले चाहिँ एउटा प्रतिवेदन निर्माण गरेको थियो र त्यो प्रतिवेदन हिजो हामीले चाहिँ सम्बन्धित तालुका अड्डामा बुझाएका छौँ र आज सार्वजनिक गर्ने भन्ने स्टान केन्द्रको निर्णय अनुसार आज हामी जोडिरहेका छौँ। अब म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यो हाम्रो एस.इ.इ. 2080 प्रश्नपत्र विश्लेषण सार्वजनिक कार्यक्रमलाई चाहिँ सभापतित्व गरिदिनु हुनको लागि स्टान केन्द्रका केन्द्रीय अध्यक्ष आदरणीय खिलकुमार प्रधान सरलाई म हार्दिक अनुरोध गर्दछु। खिलकुमार सर।
धन्यवाद सर, सम्पूर्ण सर मेम्बरलाई नमस्कार। सर, कार्यक्रम अगाडि बढाउँ।
हस्, धेरै धेरै धन्यवाद सर। स्टान केन्द्रीय कमिटीका वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू लगायत पदाधिकारीज्यूहरू, स्टान प्रदेशका संयोजक तथा केन्द्रीय सदस्यज्यूहरू, स्टान प्रदेश कमिटीका पदाधिकारीज्यूहरू, जिल्ला कमिटीका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, पालिका कमिटीका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण शिक्षक साथीहरू, अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यो हाम्रो कार्यक्रम चाहिँ स्टान केन्द्रद्वारा आयोजित हो भने यो कार्यक्रमको सम्पूर्ण संयोजन चाहिँ लुम्बिनी स्टानले गरेको छ। यस अर्थमा स्टान केन्द्र लुम्बिनी स्टान र विशेष गरी लुम्बिनी स्टानका संयोजक आदरणीय यमनाथ पौडेल सरप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछ। अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यो हाम्रो कार्यक्रम जुन छ प्रश्नपत्र सार्वजनिक गर्ने कार्यक्रम, र यो प्रश्नपत्र विश्लेषण प्रतिवेदन बनाउनलाई हामीलाई केही समयहरू लागेको थियो। यहाँहरू सबै साथीहरूले सहयोग गरेर यो निर्माण गरिएको थियो र यो प्रश्नपत्र विश्लेषण गर्दाखेरि के कस्ता कुराहरू चाहिँ प्रादेशिक रूपमा पनि प्रदेश कमिटीले साथीहरूले बनाएर पठाउनु भएको थियो र केन्द्रमा पनि हामी विज्ञ टोली बसेर यसलाई अन्तिम रूप दिएको हो। र यो समग्र क्रियाकलापहरू हामीले गरिरहँदा यो प्रश्नपत्र किन विश्लेषण गर्नुपर्छ होला र यसले शिक्षण सिकाइ लगायत प्रश्नपत्र निर्माणमा के कस्तो सहयोग गर्छ होला आदि विषयहरू समेटेर आजको यो कार्यक्रम संयोजन गरिरहनुभएका लुम्बिनी स्टान का संयोजक तथा केन्द्रीय कमिटीका सदस्य यमनाथ पौडेल सरलाई म चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ यो कार्यक्रममा स्वागत गर्दै विषय प्रवेश गराइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद डमरू सर। आज 2080 साल चैत्र 20 गते भएको विज्ञान तथा प्रविधि विषयको प्रश्नपत्र सम्बन्धमा धेरै विज्ञानकर्मी सरहरूबाट गुनासाहरू आएकोले र त्यसमा गुनासाहरू सम्बोधन गर्नुपर्ने देखियो कारणले गर्दा स्टान केन्द्रको आह्वानमा सातै प्रदेशका एउटा स्टान प्रदेश संयोजकहरू मार्फत, जिल्ला कमिटी मार्फत, हाम्रो विभिन्न पालिका कमिटी मार्फत सम्पूर्ण विज्ञान शिक्षकहरूलाई हामीले प्रश्नपत्र सम्बन्धी सुझावहरू हामीले माग गरेको, सूचना प्रवाह गरेर माग गरेका थियौँ र धेरै सरहरूबाट एकदमै रचनात्मक सुझावहरू आएका छन्। ती सबै सुझावहरू सङ्कलन गरेर हामी प्रतिवेदन पेश गरिसकेका छौँ। त्यस प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रमका आदरणीय सभाध्यक्ष तथा स्टान केन्द्रीय अध्यक्ष खिलकुमार प्रधान सर, त्यस्तै स्टानका उपाध्यक्ष हाम्रो यदुनाथ न्युपाने सर, स्टान केन्द्रीय सदस्य इन्द्रलोचन चौधरी सर लगायत केन्द्रीय कमिटीका सम्पूर्ण पदाधिकारीहरू, सातै प्रदेशबाट पाल्नुहुने केन्द्रीय के अरे केन्द्र सदस्य एवं स्टानको प्रदेशको संयोजकज्यूहरू र प्रदेशको विभिन्न पदमा बस्ने पदाधिकारीज्यूहरू, त्यस्तै गरी जिल्ला कमिटी संयोजक अध्यक्षज्यूहरू, पालिका कमिटीमा रहनुभएका सदस्यज्यूहरू एवं सम्पूर्ण विज्ञानकर्मीहरूमा म स्टान लुम्बिनी प्रदेश को संयोजक एवं केन्द्रीय सदस्यतर्फबाट आजको कार्यक्रम उपस्थित हुनुभएकोमा सम्पूर्णमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रमको लागि जुम आइडी उपलब्ध गराएर सहयोग गर्नुहुने एससिएफडीका परिकल्पनाकार आदरणीय अध्यक्ष भूपति बसालज्यूलाई पनि म हार्दिक आभार प्रकट गर्छु। यसभन्दा अघि पनि हाम्रो 3 दिने यो आइसिटीको कार्यक्रममा सरले नै जुम आइडी उपलब्ध गराउनु भएको थियो। फेरि पनि स्टान लुम्बिनी प्रदेश एवं केन्द्रीय संसदतर्फबाट एससिएफडीप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यो विज्ञान तथा प्रविधि विषयको यो यस वर्षको पहिलो मोडल क्वेसन अनुसार कोर्स चेन्ज भइसकेपछि आएको प्रश्नपत्रहरूमा हामी विभिन्न प्रश्नपत्र हेर्दा धेरै त्रुटिहरू भएको पाइयो। हुन त गत वर्ष पनि त्रुटिहरू थियो, हामीले राष्ट्रिय परीक्षा बोर्डमा बुझायौँ, तर पनि तिनै त्रुटिहरू पुनः दोहोरिएको कारणले गर्दा यो पटक पटक दोहोरिने क्रम चलिरहेको हुँदा अब आइन्दा यस्तो नहोस् भन्नको लागि हामीले राष्ट्रिय परीक्षा बोर्डमा हिजो नै राष्ट्रिय परीक्षाको प्रमुखलाई बुझाइसकेका छौँ र यस कार्यक्रममा जुन सहभागी जनाउनु भएको छ र यसभन्दा पहिला पनि प्रश्नपत्र सम्बन्धी रचनात्मक सुझाव दिनुपर्ने दिनुहुने सम्पूर्ण विज्ञानकर्मी शिक्षकज्यूहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो विज्ञान विषय अरूभन्दा अलि फरक खालको र कक्षा 9 मा पढे त भए तापनि कक्षा 10 मा 10कै पुरै कोर्सहरू याद गर्नुपर्ने र नयाँ कोर्स अलि धेरै पनि भएको कारणले पहिलो वर्ष भएको कारणले गर्दा पनि अलिकति कठिन पनि थियो र यसलाई अझै प्रश्नहरू कठिन बनाइयो, प्रश्नहरू सरल बनाइएन। बिचमा 3वटा मोडल सेटहरू दिइयो, 3वटा मोडल सेटहरू भन्दा पनि फरक खालबाट प्रश्नहरू सोधियो। कतिपय प्रदेशहरूमा कोर्सभन्दा बाहिरबाट पनि प्रश्न सोधिएको थियो, कतिपय प्रश्नहरूमा भार नमिलेको थियो। यस्ता यावत कुराहरूलाई हामीले समेटेर रिपोर्ट प्रतिवेदन आइसकेको छ र त्यो प्रतिवेदन पनि आज सार्वजनिक हुँदैछ र त्यसैले यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सरहरूमा एकपटक फेरि उपस्थित भएकोमा हार्दिक आभार प्रकट गर्दै यस कार्यक्रममा सबैलाई म स्वागत गर्न चाहन्छु। कार्यक्रम अगाडि बढाउनु हुन डम्बर सर अनुरोध गर्छु। हस् त।
हस्, धेरै धेरै धन्यवाद यमुना सर। निश्चय नै म पुनः एकपल्ट यो प्लेटफर्म हामीलाई उपलब्ध गराइदिनु हुने हाम्रो प्रविधि मैत्री शिक्षक समाज र त्यसका अध्यक्षज्यूलाई स्टान केन्द्रको तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सर यहाँ हुनुहुन्छ भने सर हुनुहुन्छ यहाँ?
सर अहिले हुनुहुँदैन सर।
सर हुनुहुन्न। हस्, उहाँ आएपछि उहाँलाई पनि केही कुराहरू राख्ने हामी मौका प्रदान गर्नेछौँ। अब यो सरले, यमुना सरले धेरै कुराहरू राखिसक्नुभयो। अब यो यस वर्ष हामीले तयार गरेको प्रश्नपत्र विश्लेषण प्रतिवेदन चाहिँ हिजो हामीले यसको तालुक कार्यान्वयन गर्ने अड्डा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रकज्यूलाई चाहिँ हामीले करिब 1.5 घन्टा छलफलसहित प्रतिवेदन बुझाएका छौँ र उहाँले पनि यो प्रतिवेदन अनुसार अब आगामी दिनहरूमा कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसै क्रममा अब म यो कार्यक्रममा चाहिँ स्टान केन्द्रको तर्फबाट यो प्रश्नपत्र सार्वजनिक कार्यक्रममा आफ्ना केही कुराहरू राख्दिनँ र यो प्रश्नपत्र विश्लेषण सम्बन्धी स्टान केन्द्रको धारणा छोटो रूपमा राख्दिनँ। स्टान केन्द्रका केन्द्रीय सदस्य इन्द्रलोचन चौधरी सरलाई म हार्दिक अनुरोध गर्दछु। इन्द्रलोचन सर, सर हुनुहुन्छ नि होइन?
इन्द्रलोचन सर
अहिले हुनुहुन्थ्यो, हेर्नु त।
सर अहिले हुनुहुन्न सर।
ए सर हुनुहुन्न है, ल ठिक छ, पछि गरौँला सर।
अहिले हुनुहुन्न।
अब म कार्यक्रमको मुख्य बिन्दुतिर अगाडि आउँछु। पहिला यो हामीले बुझाएको प्रतिवेदन के कस्तो थियो, यसमा के कस्तो कुराहरू हामीले समेट्यौँ, त्यो कुराहरू म साथीहरूमाझ राख्नेछु र त्यसपछि त्यसमा हामी छलफल गर्नेछौँ, त्यसमा भएका कुराहरूको बारेमा छलफल गर्नेछौँ र यसलाई त्यस लगत्तै त्यसपछि हामी प्रत्येक प्रदेश संयोजकज्यूहरूलाई इमेल मार्फत यो प्रतिवेदन पठाउनेछौँ र प्रदेश संयोजकज्यूहरूले आफ्नो प्रदेशभरि चाहिँ यो प्रतिवेदनलाई सार्वजनिक गर्नुहुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म स्क्रिन सेयर गर्न सक्छु होइन यमुना सर?
सेयर गर्न मिल्छ सर।
हुन्छ। ल, मेरो स्क्रिन देखियो होला सर होइन?
आइरहेछ सर।
आइरहेको छ है सर। ल ठिक छ। आदरणीय सम्पूर्ण महानुभावहरू, स्टानकर्मी महानुभावहरू, विज्ञान शिक्षकज्यूहरू, अब यो प्रतिवेदन हामीले जुन बनायौँ, यो प्रतिवेदन बनाउँदाखेरि हाम्रो विद्यालयमा शिक्षण गर्नुहुने शिक्षक साथीहरू, विद्यार्थीहरू, हाम्रो पालिका कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी सबैतिरबाट यसलाई चाहिँ राय सल्लाह सुझाव लिएर केन्द्रमा पाठ्यक्रम विज्ञहरू सहित बसेर यो प्रतिवेदन निर्माण गरिएको कुरा जानकारी गराउन चाहन्छु। यो प्रतिवेदन जम्मा हामी 81 पृष्ठको प्रतिवेदन छ। 81 पृष्ठको प्रतिवेदन हामीले बुझाएका हौँ र 81 पृष्ठहरूमध्ये यसलाई जम्मा 3 भागमा बाँडिएर राखिएको छ। पहिलो भागमा प्रतिवेदनको मुख्य खण्ड रहेको छ भने दोस्रो भागमा प्रदेश गरेको जुन प्रश्नपत्र विश्लेषण छ त्यसलाई
Recording in progress.
अनुसूचीकोमा राखिएको छ भने अन्तिम खण्डमा गएर चाहिँ प्रश्नपत्रहरू सातै प्रदेशमा सोधिएका प्रश्नपत्रहरू चाहिँ राखिएको हुँदा यो प्रतिवेदन 81 पृष्ठको भएको छ र 81 पृष्ठको भए तापनि मूल प्रतिवेदन चाहिँ 25 पृष्ठको रहेको छ र बाँकी पृष्ठहरूमा अनुसूचीहरू छ, जसमा मैले भने प्रदेश प्रादेशिक रूपमा चाहिँ जुन प्रदेशका साथीहरूले प्रदेश संयोजक मार्फत चाहिँ प्रादेशिक रूपमा विश्लेषण गरेर पठाउनु भएको थियो त्यो प्रतिवेदनहरू राखिएको छ भने त्यसपछि सातै प्रदेशमा सोधिएका प्रश्नपत्रहरू चाहिँ अनुसूचीमा राखिएको छ। अब यो प्रतिवेदनमा मुख्य कुरा के के थियो त, त्यो सार संक्षेपमा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। प्रतिवेदनको पहिलो पृष्ठमा यो कभर पेज हामीले राखेका थियौँ र कभर पेजमा चाहिँ यस्तो रहेको थियो, जस्तो हामीले विज्ञान तथा प्रविधि विषयको प्रश्नपत्र विश्लेषण प्रारम्भिक प्रतिवेदन एस.इ.इ. 2080 भनेका छौँ। यो प्रारम्भिक प्रतिवेदन हो, सरमेमहरू ध्यान दिनुहोला है, यो अन्तिम प्रतिवेदन होइन, प्रारम्भिक प्रतिवेदन हो यो, किनभने केही समय हामीले अध्ययन गरेर प्रारम्भिक रूपमा तयार गरेको हुनाले यसलाई प्रारम्भिक प्रतिवेदन भन्यौँ र स्टान एस.इ.इ. आइटम एनालिसिस 2080 भनेर हामीले राख्यौँ यसलाई। र त्यसपछि आएर यसको बिचमा हामीले स्टानको लोगो राखेका थियौँ र तल विज्ञान शिक्षक समाज Nepal, Science Teacher Association of Nepal स्टान भनेर काठमाडौँ राख्यौँ र यो प्रतिवेदन हामीले 28 गते, चैत्र 28 गते नै तयार गरेका थियौँ र हामीले त्यसपछि लगतै सार्वजनिक गर्ने योजना बनाए तापनि राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारीज्यूहरू चाहिँ केही समय काठमाडौँ बाहिर रहनु भएको हुनाले उहाँहरू समक्ष हामीले पेश गर्न सकेनौँ र केही ढिलाइ भएको र हिजो हामीले त्यो कार्यक्रम सम्पन्न गरेका छौँ। र पृष्ठ 2 मा हामीले चाहिँ यो प्रतिवेदनको सम्बन्धमा केही कुराहरू राखेका छौँ, भनेको यो प्रतिवेदन तयार गर्दाखेरि के कस्ता कुराहरू भए भनेर हामीले छोटो रूपमा राखेका छौँ, त्यो मैले पढ्न चाहिनँ। र त्यसै सँगसँगै यो प्रश्नपत्र विश्लेषण कार्यमा संलग्न हुनुभएका मुख्य हाम्रा स्टेक होल्डर साथीहरू अथवा कार्य समूह भनेर राखेका छौँ, जसमा प्रश्नपत्र विश्लेषण तथा प्रतिवेदन निर्माण कार्य समूह भन्ने छ। यसमा यतापट्टि यहाँहरूले हेर्नुभयो भने स्टान प्रश्नपत्र विश्लेषण केन्द्रीय कार्यदल भनेर हामीले राखेका छौँ, जसमा Khilkumar Pradhan sir, Jayprakash Srivastava sir, Manoj Acharya sir, Devendra Kumar Karna sir, Indralochan Chaudhary sir र डमरू प्रसाद पोखरेल सर म रहेको छु भने यतापट्टि प्रादेशिक कार्यदल जुन हामीले प्रदेश संयोजकलाई जिम्मा दिएका छौँ र उहाँहरूको नाम हामीले राखेका छौँ, उहाँहरूले चाहिँ प्रदेशमा छलफल गराएर हामीलाई प्रतिवेदन बुझाउनु भएको थियो, जस्तो अभय लिम्बू कोशी, प्रदीप कुमार गुप्ता मधेस, शिवराज पौडेल सर बागमती, राजकुमार ढकाल सर गण्डकी, यमनाथ पौडेल सर लुम्बिनी, लोकेन्द्र चन्द सर कर्णाली र चन्द्रकला दवाडी सर सुदूरपश्चिमबाट उहाँहरूले प्रतिवेदन हामीलाई पठाउनु भएको थियो भने त्योभन्दा तल चाहिँ यसलाई प्रमाणीकरण गरिएको छ यो प्रतिवेदनलाई साइन गरेर, जसमा खिलकुमार प्रधान अध्यक्ष स्टानले उहाँले साइन गर्नुभएको छ भने यतापट्टि म डम्बरू प्रसाद पोखरेल होइन प्रवक्ता सूचना अधिकारी अथवा यसको प्रायोगिक संयोजक म रहेर यसलाई प्रमाणीकरण गरिएको छ र यहाँ तल मिति राखेका छौँ हामीले। यो दोस्रो पृष्ठमा हामीले यसरी उल्लेख गरेका छौँ। त्यसपछि हामीले प्रतिवेदनको मुख्य अंशतिरै गयौँ। हामीले प्रतिवेदनको अथवा कुनै पुस्तकहरू लेखनको ढाँचा अनुसार छोटकरीका शब्दहरू अथवा इन्डेक्स विषय सूची आदि राख्नुपर्ने थियो, तर त्यस्तो हाम्रो प्रतिवेदन धेरै लामो नभएको हुनाले हामीले मुख्य भागतिरै गएका छौँ र त्यसमा हामीले पहिला सुरुमा परिचय खण्ड भनेर राखेका छौँ। अब यो परिचय खण्डमा चाहिँ मुख्य रूपमा चाहिँ अलिकति ब्याकग्राउन्ड दिन खोजिएको, यो प्रश्नपत्र विश्लेषण के हो, प्रश्न विश्लेषण के को आधारमा गरिन्छ र त्यो कहिले कहिले जारी भएको हो, त्यस्ता कुराहरू चाहिँ हामीले राखेका छौँ। जस्तो कि अब यहाँ अलिकति सर मेमहरूलाई म सुनाउन चाहन्छु। नेपालमा चाहिँ 1990 सालदेखि एसएलसी परीक्षा सुरुवात भएको रहेछ, हामी सबैलाई थाहा छ। भए तापनि राष्ट्रिय शिक्षा योजना पद्धतिको योजना 2028 देखि मात्रै यो अलिकति विद्यालय विज्ञान शिक्षा चाहिँ अलिकति स्तरीय भएर यसलाई चाहिँ पाठ्यक्रम निर्माण गर्ने र पाठ्यपुस्तक बनाउने प्रचलन चाहिँ सुरु भएको देखिन्छ भने राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले चाहिँ यसलाई अझै व्यवस्थित गरेर अगाडि बढाएको र प्रश्नपत्र केन्द्रीय रूपमा नै यसलाई चाहिँ तयारी गरेर चाहिँ परीक्षाहरू लिने गरेको पाइएको छ भने त्यसरी नै पछिल्लो चरणमा हेर्दाखेरि चाहिँ यो विषय चाहिँ राष्ट्रिय शिक्षा नीति 2076मा आइसकेपछि यसलाई अनिवार्य विषयको रूपमा चाहिँ पठन पाठन हुँदै आएको र 2078 सालमा पाठ्यक्रम परिवर्तन भएको र 2080 देखि कार्यान्वयन भएको अवस्था छ। र यही वर्षदेखि 80 देखि नै के छ भन्दाखेरि नयाँ पाठ्यक्रम अनुसार चाहिँ एस.इ.इ. परीक्षा सञ्चालन भएको। अब यो प्रश्नपत्र निर्माण गर्ने सन्दर्भमा यसको प्रमुख मार्गदर्शक भनेको चाहिँ पाठ्यक्रम विकास केन्द्रले चाहिँ प्रश्नपत्र निर्माण आधार विशिष्टीकरण तालिका 2080 जारी गरेको छ र 2079 को एस.इ.इ. परीक्षादेखि नै राष्ट्रिय परीक्षा बोर्डले चाहिँ स्तरीयकृत प्रश्नपत्र निर्माण गरेर स्तरीयकृत परीक्षा प्रणाली अनुसार चाहिँ प्रश्न परीक्षा लिने भनेर चाहिँ गत वर्षदेखि नै सुरु गरेको पाइन्छ।
भने अब यसै सन्दर्भमा स्थानले चाहिँ गत वर्षदेखि नै हामीले चाहिँ प्रश्नपत्र विश्लेषण गरेर सम्बन्धित तालुक अड्डामा बुझाएको र सार्वजनिक गरेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। अघि नै पनि हेमनाथ सरले प्रसङ्ग उठाउनुभयो। गत वर्ष पनि हामीले यसरी नै विश्लेषण गरेर राष्ट्रिय परीक्षा भवनमा बुझाएका थियौँ र आउँदो वर्षमा यसलाई सुधार होस् भन्ने हाम्रो अपेक्षा थियो। अब त्यो अनुसार के कति भयो यहाँ सर मेमरले हेरि नै रहनु भएको छ, त्यही कुरालाई म अगाडि बढाउन चाहन्छु। त्यसपछि हामीले उद्देश्य भनेर राखेका थियौँ। अब यो प्रश्नपत्र विश्लेषण गर्नुको मुख्य उद्देश्य चाहिँ के रहेछ त भन्दा दुईटा स्थान केन्द्रले दुईटा उद्देश्य तय गर्यो। एउटा भनेको प्रश्नपत्र मूल्याङ्कन सूचक, मापदण्ड र विशिष्टीकरण तालिका अनुसार विश्लेषण गरी प्रतिवेदन सार्वजनिक गरिदिने, सबैको सामु सार्वजनिक गरिदिने, ताकि यो प्रतिवेदनले केही न केही शिक्षण सिकाइमा र अभ्यास अथवा प्रश्नपत्र निर्माणमा सहयोग गरोस् भन्ने हेतुले यसलाई सार्वजनिक गरिदिने भन्ने थियो भने अर्को प्रश्नपत्रमा भएका कमी कमजोरी र त्रुटि केलाउँदै आगामी वर्षको लागि सुधारको मार्गदर्शन पनि प्रस्तुत गरिदिने, के के कुराहरू सुधार गर्नुपर्छ त्यो पनि हामी प्रस्तुत गरिदिने भनेर दुईटा उद्देश्य राखेर चाहिँ हामीले यसलाई चाहिँ निर्माण गऱ्यौँ भने अब यो प्रतिवेदन तयारको विधि अथवा विश्लेषण विधि अथवा के के प्रक्रिया हामीले अपनायौँ यो बिचमा, त्यो कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। जस्तो एक नम्बर हामीले सातै प्रदेशमा सोधेका प्रश्नहरूको सर्वेक्षण तथा प्राविधिक अध्ययन गऱ्यौँ। पहिला सातै प्रदेशमा सोधिएका प्रश्नहरू हामीले हेऱ्यौँ, सर्वे गऱ्यौँ र त्यसको टेक्निकल्ली पनि हेऱ्यौँ, टेक्निकल्ली हामीले त्यसको स्टडी गऱ्यौँ। दुईमा हामीले प्रादेशिक रूपमा विज्ञ शिक्षक टोली मार्फत प्रादेशिक विश्लेषण प्रतिवेदन अध्ययन गऱ्यौँ। जुन प्रादेशिक रूपमा चाहिँ सरहरूले पठाउनु भएको थियो त्यो प्रतिवेदनलाई पनि हामीले अध्ययन गऱ्यौँ। देशैभरिका विज्ञान शिक्षकहरू तथा परीक्षार्थी विद्यार्थीबाट सुझाव सङ्कलन गऱ्यौँ। त्यसपछि विज्ञान शिक्षक साथीहरू के भन्नुहुन्छ त यो प्रश्नको बारेमा, इभन इन विद्यार्थीले के भनिराखेको छ, जसले चाहिँ यो परीक्षा दिइराखेको छ उसले के भन्दैछ त यो प्रश्नपत्रको बारेमा, त्यसबारेमा सुझाव सङ्कलन गऱ्यौँ भने चारमा हामीले प्रश्नपत्र सम्बन्धी पत्रपत्रिका, छापा, अनलाइन सञ्जाल तथा सामाजिक सञ्जालमा व्यक्त विचारहरूको अध्ययन गऱ्यौँ। के कस्तो विचारहरू आइरहेको छ त्यसको बारेमा हामीले तथ्य, सत्य तथ्य अथवा वास्तविक कुरा के हो भनेर अध्ययन गऱ्यौँ भने 5 नम्बरमा विज्ञान शिक्षक, शिक्षाकर्मी, पाठ्यक्रम विज्ञ लगायत सरोकारवालाहरूको अनलाइन कार्यशाला सञ्चालन गऱ्यौँ, जुन सम्भवतः हामीले 26 गतेतिर सञ्चालन गरेका थियौँ एउटा अनलाइन कार्यशाला। त्यहाँबाट आएका कुराहरूलाई पनि हामीले आधार मानेर यो प्रतिवेदन तयार गरेको हो। विद्यालय विज्ञान शिक्षा सम्बन्धी अनुसन्धानमूलक लेख, रचना तथा रिपोर्टहरू केही छन् भने त्यसको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ र त्यसरी नै शैक्षिक गुणस्तर परीक्षण केन्द्रद्वारा चाहिँ पछिल्लो वर्षहरूमा जस्तो कि उसले 2018मा नासा रिपोर्ट भन्छ 2018मा जारी गरेको, त्यस्तै 2020मा र कक्षा 8 को 2022मा जारी गरेको छ, त्यो रिपोर्ट पनि हेऱ्यौँ। अब यो नासाले चाहिँ के गर्छ, इरो भन्छौँ त्यो संस्था हामीले, त्यो संस्थाले नासा भन्ने एउटा टेस्ट गर्छ। त्यसले चाहिँ के गर्छ भने राष्ट्रिय मापदण्ड हैन, यो राष्ट्रिय मापदण्डको परीक्षा उसले सञ्चालन गर्छ र त्यसबाट राष्ट्रिय क्वालिटी कति छ भनेर उसले निकाल्छ। त्यो रिपोर्ट पनि हामीले हेऱ्यौँ र अन्तिममा हामीले के आधार मान्यौँ भन्दाखेरि पाठ्यक्रम, विशिष्टीकरण तालिका, कठिनाई पक्ष, भाषा, छपाई जस्ता सूचकहरूको आधार मानेर चाहिँ यो प्रतिवेदन तयार गरिएको कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। त्यसपछि हामीले अब अर्को पार्टमा आएर नतिजा विश्लेषणतिर गयौँ। प्रादेशिक रूपमा चाहिँ हामीले नतिजा विश्लेषण गऱ्यौँ सर। प्रादेशिक रूपमा कुन कुन प्रश्नहरूमा के कस्तो देखियो भनेर यो चाहिँ प्रारम्भिक प्रतिवेदन अनुसार हामीले नतिजा विश्लेषण गऱ्यौँ, जुन म यहाँहरूलाई मुख्य मुख्य कुराहरू चाहिँ अब राख्न चाहन्छु। जस्तो कोशी प्रदेशमा सोधिएको प्रश्न, हामीले आधार यतापट्टि आधार भनेको छ, जस्तो पाठ्यक्रमलाई आधार मान्यौँ सर। पाठ्यक्रममा सूचक के हेऱ्यौँ भन्दा पाठ्यक्रमको क्षेत्रबाट कति क्वेसनहरू छ, अनि सिकाइ उपलब्धि मापनबाट कति क्वेसनहरू छ त्यसरी हेऱ्यौँ। अनि विशिष्टीकरण तालिकामा एकाइगत अङ्कभार मिलेको छ कि छैन त्यो हेऱ्यौँ, समूहगत अङ्कभार मिलेको छ कि छैन त्यो हेऱ्यौँ। अनि संज्ञानात्मक तह प्रतिशत जुन ज्ञान तहको 15%, बोध तहको 30%, प्रयोग तहको 30% र उच्च दक्षता तहको 25% क्वेसन सोध्नुपर्छ भनेर भनिएको छ, त्यो के मिलेको छ यो आधारहरू मान्यौँ। र अझै यहाँ तल छ, म देखाउँदै गर्छु। पहिला यो कोशीको मैले अलिकति बताउन चाहेँ। अब जस्तो हामीले कोशीमा हेर्दाखेरि जस्तो क्वेसन नम्बर 1A भन्ने जुन कोशीमा सोधिएको प्रश्न थियो त्यो चाहिँ पाठ्यपुस्तक केन्द्रित प्रश्न देखियो। किन यहाँ त्यसो भए एउटा प्रश्न के उठ्छ भने के पाठ्यपुस्तक किताबबाट प्रश्न सोध्न पाइँदैन भन्ने एउटा सवाल उठ्न सक्छ सर। नेपाल सरकारले के गरेको छ भने बहुपाठ्यपुस्तक नीति अपनाएको छ। कुनै कक्षाको एउटा विषयको बजारमा 20-30 वटा पाठ्यपुस्तकहरू छन्, कुन चाहिँ पाठ्यपुस्तकबाट प्रश्न सोध्ने त, त्यो एउटा सवाल आउँछ। त्यसले गर्दाखेरि प्रश्न जहिले पनि पाठ्यक्रमबाट सोधिएको हुनुपर्छ, पाठ्यपुस्तकबाट होइन भन्ने चाहिँ एउटा सैद्धान्तिक पक्ष भएको हुनाले यहाँनिर कोट गरिएको हो यो। अनि सिकाइ उपलब्धि मापन, यो पाठ्यक्रमको पनि धेरै तहहरू, धेरै यसका चाहिँ आधारहरू छन् होइन, यसका धेरै पक्षहरू छन्। त्यसमध्ये पनि पाठ्यक्रमकोमा चाहिँ सिकाइ उपलब्धि भनेर सोधिएको हुन्छ र प्रश्न मापन चाहिँ सिकाइ।
सरको आवाज आएन सर।
यो डमरू सर कता हराउनु?
डमरू सर अलि नेटको कारणले गर्दा सायद उहाँ अहिले लिस्टमा देख्नु भएन।
ए।
उहाँले विभिन्न प्रदेशबाट यो के गरियो भन्दा यो प्रदेशमा, जिल्लामा, सबै ठाउँ पालिकाहरूमा हाम्रो चाहिँ यो सुझावको लागि हामीले चाहिँ यो सबै सूचनाहरू प्रवाह गऱ्यौँ। यो प्रदेशको मात्र नभएर सम्पूर्ण यसको लागि जिल्ला कमिटीका अथवा जिल्लामा रहनुभएका पालिकामा सम्पूर्ण विज्ञान शिक्षक उत्तिकै हात छ। तर हामीले रिपोर्ट दिने बेला मात्रै प्रदेशका संयोजकको नामले रिपोर्ट पेस गरिएको छ। तर यसमा चाहिँ के छ भने सम्पूर्ण विज्ञान शिक्षकको उति नै हात छ र एउटा प्रदेश संयोजकले मात्रै बनाएको होइन, केन्द्रले मात्रै बनाएको होइन। यसमा अब सम्बोधन गर्दा यसमा लेख्न चाहिँ लामो हुने भएर लेखिएन र सम्पूर्ण विज्ञान शिक्षकहरूको नै सहभागिता छ भनेर म पुनः जोड दिन चाहेँ यसमा। हाम्रो डमरू सर।
म अलिकति इन्टरनेटमा उ भएँ सर, म फेरि आएँ है। के भयो, मेरै कमजोरी भएको होला होइन सर? म फेरि आएँ सर है। मेरो स्क्रिन देखियो होइन सरहरू?
स्क्रिन देखिँदैछ सर।
हुन्छ, मेरो इन्टरनेट अलिकति उ भयो।
सरको कोर्स जाँदो रहन्छ होइन तुरुन्तै आउँदाखेरि?
हजुर,
कोर्स गरिन्छ।
ए ल ठिक छ सर, म अगाडि बढेँ। यो रातो लगाएको पक्षलाई चाहिँ अलिकति गम्भीर रूपमा हेर्नुपर्छ सरहरू, हामीले हेर्दा अरू सामान्य भए तापनि। जस्तो कि कोशी प्रदेशको 4 र 22 मा उही प्रश्न दोहोरिएको देखिएको छ। त्यो एउटै प्रश्न जस्तो 4मा पनि त्यही प्रश्न, 22मा पनि त्यही प्रश्न छ, यो राम्रो कुरो भएन होइन। समूहगत अङ्कबार हेर्दा कुनै कुनै समूहमा +1 भएको देखिएको छ कोशीमा होइन। अनि ज्ञान तहको प्रश्नहरू लगभग 15% हुनुपर्ने 20% जति भएको त्यहाँनिर पाइएको छ कोशी प्रदेशको हेर्दाखेरि। कोही सरमेमहरू हुनुहुन्छ भने क्वेसन अगाडि राखेर कृपया हेरिदिनु होला त्यो प्रदेशको होइन। त्यसरी नै अर्को तदर्थवाद भन्ने एउटा सूचक राख्यौँ हामी। तदर्थवाद भनेको चाहिँ के हुँदो रहेछ भने कुनै पाठ्यपुस्तकको अभ्यासबाट अथवा प्र्याक्टिसबाट हुबहु सारेको छ कि छैन अथवा कुनै व्यक्ति संस्थाको प्रभाव परेको छ कि छैन भन्ने कुरा हेरियो होइन। यसमा लगभग कमै प्रभाव परेको देखिएको छ। अनि सरल कठिनको अनुपात 40 र 60 को हुनुपर्छ भन्ने जेनरल मान्यता अनुसार हेर्दाखेरि यो प्रदेशमा अत्यन्त कठिन, अलिकति कठिन प्रश्न बढी भयो कि भन्ने कुरा अनुभव गरिएको छ। अनि विषयवस्तुको गहनतामा जस्तो सामान्य विषयवस्तु अथवा गहन विषयवस्तु कहाँबाट प्रश्न सोधिएको छ भन्ने हेर्दाखेरि जस्तो कि योनेरी क्वेसन नम्बर 1 को एच अनि 1 को ए, 2 को जी, तिनवटा प्रश्नहरू लगभग ट्रान्सफर्मरबाट सोधिएको छ, जबकि विद्युत भन्ने पाठमा ट्रान्सफर्मर बाहेक अरू पनि त्यहाँनिर विषयवस्तुहरू छ। त्यो विषयवस्तुहरू चाहिँ अलिक समेटिएको देखिएको छैन कोशी प्रदेशमा है। त्यसपछि अर्को हामीले चाहिँ एउटा स्तरीयकरण भनेर हेरेका थियौँ। यो शिक्षक निर्मित प्रश्न अथवा स्तरीकृत प्रश्न भन्ने हुन्छ। हुन त यो प्रश्न हेरेर थाहा हुँदैन यो स्ट्यान्डर्डाइज आइटम हो कि टिचर मेड आइटम हो, र पनि जेनरल सर्वे गर्दाखेरि चाहिँ प्राय प्रश्नहरू चाहिँ टिचर मेड आइटम हो होइन, स्ट्यान्डर्डाइज आइटम भएन भन्ने कुरा हामीले भेट्यौँ। गत वर्षदेखि नै उसले चाहिँ परीक्षा नियन्त्रण कार्यालयले चाहिँ स्ट्यान्डर्ड आइटम चाहिँ लागू गर्ने भनेको थियो होइन। अब त्यो भएको हुनाले हामीले यो सूचक राखेको हो होइन। र हामीले छलफल गर्दाखेरि पनि लगभग अब त्यस्तै त्यस्तै कुराहरू त्यहाँनिर परीक्षा नियन्त्रण कार्यालयबाट आयो। अर्को हामीले जस्तो भाषा व्याकरणमा भाषा हेरेका थियौँ, भाषामा व्याकरण पक्ष र अङ्ग्रेजी परिमार्जन पक्ष। यो कोशी प्रदेशमा चाहिँ प्रश्नमा धेरै प्रश्नमा चाहिँ चाहिँ भन्ने शब्द प्रयोग भएको रहेछ सरहरू। यो चाहिँ भन्ने प्रश्न शब्द चाहिँ थेगो हो, प्रश्नमा यो चाहिँ भन्ने शब्द राख्नु हुँदैन भन्ने मान्यता चाहिँ हो है सरहरू, यो कुरा ख्याल गरौँ है। जस्तो कि दिएका मध्ये यो चाहिँ कुनमा पर्छ, ऊ चाहिँ कुनमा पर्छ, यस्ता कुराहरू थियो क्या त्यहाँ प्रश्नहरूमा होइन। यो चाहिँ भन्ने शब्द नराख्दा हुन्छ होला जस्तो चाहिँ लाग्यो, यो थेगो राख्नु हुँदैन भन्ने कुरा हो। त्यस्तै काहीँ चाहिँ जब तब जस्ता शब्दहरू पनि प्रयोग गरेका थिए। यसले चाहिँ सरासरी अङ्ग्रेजीलाई नेपाली रूपान्तरण गर्दाखेरि जब तब भएको हो कि भन्ने हामीलाई लाग्यो हो।
अनि अर्को चित्र, स्पष्ट चित्र छ कि छैन भनेर हेरे, जस्तो 9, 16 र 22मा प्रयोगात्मक प्रश्न राखेको छ, एउटा बेलुन फुकेको प्रश्न छ सायद त्यहाँनिर, त्यहाँबाट बिग ब्याङ थ्योरी कसरी देखाउनुहुन्छ आदि इत्यादि कुराहरू गरिएको छ। त्यस्तो प्रयोगात्मक प्रश्न राख्नुभन्दा पनि सिधै अलिकति अर्कै तरिकाले राखिदिएको भए हुन्थ्यो कि जस्तो लागेको छ। 16 नम्बरको चित्र अलिकति अस्पष्ट देखिएको छ, अनि 22 नम्बरको चित्र पनि अलिकति अस्पष्ट देखिएको छ त्यहाँनिर त्यो कोशीमा है। अनि कोशीको अर्को यो 1 को ई भन्ने प्रश्न है, सर म्यामहरू त्यहाँ हुनुहुन्छ भने हेर्नु होला। त्यहाँनिर प्रश्न नम्बर 8मा के भनेको छ भने स्पष्ट निर्देशन अभाव, जस्तो कि त्यहाँ एउटा के भनेको छ भने सर, त्यहाँनिर जस्तो सर म्यामहरूलाई म अलिकति त्यो प्रश्न चाहिँ म वाचनै गरेर सुनाउँछु है सर। त्यहाँनिर यहाँ मसँग पछाडि छ, जे होस् म सार संक्षेपमा भन्छु। त्यहाँ के भनेको छ भने कुनै गाउँको किसानहरूको आर्थिक अवस्था चाहिँ कमजोर भयो, अनि त्यहाँ तपाईँ चाहिँ त्यहाँको वडाध्यक्ष हुनुभयो भने कुन किरा पाल्नलाई चाहिँ तपाईँ चाहिँ सुझाव दिनुहुन्छ, कुन किराको व्यवसाय गर्न सुझाव दिनुहुन्छ भनेर सोधेको छ क्या सर। सम्भवतः 10मा मौरी भएको हुनाले मौरीको लेखोस् भन्ने आशय होला, तर स्पष्ट निर्देशन नभएको हुनाले मानिलिउँ रेशम किरा भनेर बच्चाले लेखिदियो, साङ्ला भनेर लेखिदियो अथवा कुनै अरू किरा भनेर लेखिदियो भने पनि मिल्ने उत्तर होइन, त्यसको चाहिँ नम्बर दिनुपर्ने भन्ने छ क्या त्यहाँनिर सर। त्यस कारणले गर्दा यो अलिकति स्पष्ट निर्देशन पनि हुनुपर्छ भनेर यो चाहिँ कोट गरिएको हो। र अर्को एउटा कोशीमा देखिएको यो रातो लगाएको पक्षमा मात्रै म जान्छु सरहरू। अब के देखियो भने 1 को जेमा एउटा प्रश्न छ, किसानहरूलाई चाहिँ मुसाले धेरै दुःख दियो होइन, अनि मुसा मार्ने अभियान चलाए, सबै मुसा मारे, अनि त्यसको के अर्थ छ, त्यसबाट के अर्थ पर्यो भनेर इकोसिस्टमबाट प्रश्न सोधिएको छ क्या सर। यसमा चाहिँ दुईटा कुरा हामीले कोट गऱ्यौँ। त्यो प्रश्न धेरै अगाडि वर्ष अगाडिदेखि नै सोध्दै आएको प्रश्न हो, पुरानो कोर्समा नि मुसा मार्ने अभियान चलाए, सर्प मार्ने अभियान चलाए, यस्तै प्रश्नहरू आइरहेको छ, ध्यान दिनु होला। र यो कक्षा 9मा इकोसिस्टम भनेको कक्षा 9मा छ, 10मा क्लाइमेट चेन्ज छ, कक्षा 9बाट सोधिएको प्रश्न हो, यो पाठ्यक्रमभन्दा बाहिर छ भन्ने कुरा चाहिँ यहाँनिर मैले राख्न चाहेँ। अब त्यसपछि म मधेस प्रदेशमा जान्छु सरहरू है। मधेस प्रदेशमा हेर्दाखेरि जस्तो क्वेसन नम्बर 1D पाठ्यक्रमभन्दा बाहिरबाट पी बराबर एचडिजी को सम्बन्ध भनेर सोधिएको छ सरहरू प्रश्न है। अब अहिले हाम्रो पाठ्यक्रममा सिधै पास्कल्स ल, पास्कलको नियमबाट सुरु गरेको छ, पी बराबर एचडिजी को अवधारणा त्यहाँनिर छैन होइन, यो पाठ्यक्रमभन्दा बाहिरबाट सोधिएको छ। त्यस्तै अघि मैले इकोसिस्टमको कुरा गरेँ नि, त्यो मधेसमा पनि छ एउटा प्रश्न त्यस्तै होइन, पारिस्थितिक पद्धतिबाट सोधिएको छ, कक्षा 9बाट सोधिएको छ, 2 को ई, यो पनि पाठ्यक्रम बाहिर। अनि त्यस्तै अर्को 8मा चाहिँ प्रोटोकोडाटा सम्बन्धी कर्णाली प्रदेशबाट पनि आएको छ, त्यो भनौँला म। जस्तो कि युरोकोडाटा, सिफालोकोडाटा होइन, हेमिकोडाटा भन्ने जुन छ प्रोटोकोडाटामा पर्छन् यिनीहरू, जुन हाम्रो पाठ्यक्रममा छैन, सिधै भर्टिब्रेटाबाट सुरु छ हाम्रो पाठ्यक्रममा होइन, त्यहाँबाट प्रश्न सोधिएको छ, यो चाहिँ अलि नसोधे भए हुन्थ्यो जस्तो लागेको छ। त्यस्तै अर्को 2 को 03 प्रश्न उही प्रश्न दोहोरिएको छ, चापको एकाइबाट दोहोरिएको छ क्या सर, एउटै प्रश्न एउटै उत्तर आउने खालको प्रश्न छ होइन, यो चाहिँ नभएको भए हुन्थ्यो भनेर हामीले यो प्रतिवेदनमा औँल्याएका छौँ भने अरू लगभग यहाँ मिलेको देखिएको छ यो मधेस प्रदेशको होइन। अब म अलिकति मुख्य मुख्य भागमा जान्छु है। अनि अब त्यसपछि आएर जस्तो कि अब यो मधेस प्रदेशको मैले दुईटा देखाएँ यहाँहरूलाई भने अब बागमती प्रदेशको कुरा म अलिकति गर्छु। यो बागमती प्रदेशको क्वेसन नम्बर 8 सर म्यामहरूले हेर्नुभयो भने होइन, चाप र क्षेत्रफलको सम्बन्ध भनेर को बारेमा सोधेको छ। भनेपछि त्यहाँ नहर बनाइयो, तल नहरमा बाँध बाँध्दाखेरि होइन यति यति फिटको अथवा यति यति मिटरको बनाएछ, कुन चाहिँ बलियो होला त्यस्तै केही सोधेको छ क्या सर होइन। पी बराबर एफआइए जुन हाम्रो सम्बन्ध छ फर्मुला त्यहाँबाट सोधेको छ, त्यो त अहिले पाठ्यक्रममा छैन होइन, पाठ्यक्रमबाट बाहिरैबाट सोधिएको प्रश्न हो भन्ने कुरा भयो भने 14 नम्बरको प्रश्न पाठ्यक्रमको अलिक बढी गहिराइबाट सोधियो कि भन्ने कुरा पनि हामीले यो प्रतिवेदनले औँलाएको कुरा जानकारी गराउन चाहन्छु भने अब त्यसरी नै अब यो बागमती प्रदेशको मुख्य कुरा मात्रै म भन्न चाहन्छु सर म्यामहरू होइन, जुन चाहिँ अब मैले अलिकति रातो लगाएको छु। यहाँ एउटा हेर्नुहोस् है सरहरू, 1 को जीमा एउटा सोधेको छ, सल्लोको विकल्प मिलेन भनिएको छ नि, त्यहाँ सल्लो अथवा सल्लो भन्ने त्यहाँ वैकल्पिकमै होला यो प्रश्न 1 को जी होइन, त्यहाँ जाडो स्थानमा पाइने भनेर लेखेको छ क्या एउटा अप्सन, जबकि जिम्नोस्पर्म अथवा सल्लो जुन छ जाडो स्थानमा मात्रै पाइने होइन, यो अलिक गरम स्थानमा नि पाउँछ होइन।
कता लिएर गयो?
त्यो हिसाबले गर्दाखेरि यो 1 को जी चाहिँ प्रश्नको अलिकति विकल्प मिलेको छैन बागमतीको भन्ने कुरा हो। अनि अर्को एउटा सर मलाई चाहिँ लागेको जस्तो 1 को डीमा एउटा ग्राफ सम्बन्धी प्रश्न, यो चाहिँ पानीको अनियमित प्रसारको गुणबाट सोधेको प्रश्न हो सर होइन। त्यहाँ ग्राफ दिएको छ, अनि ग्राफको कुन चाहिँ बिन्दुमा चाहिँ पानी 4 डिग्री सेल्सियस पानीको तापक्रमको चाहिँ घनत्व बढी छ भनेर सोधेको छ क्या सर। सामान्य एउटा ग्राफ प्लट गर्न जान्ने विद्यार्थीले सबभन्दा ग्राफको टप बिन्दुमा जाने चाहिँ अत्यधिक मान हुन्छ, तल बिन्दुमा आउने चाहिँ कम मान हुन्छ भन्ने कुरा त सामान्य ज्ञान हुन्छ नि त, होइन? त्यो खालको प्रश्न यहाँ सोधिएको छ, अलिकति त्यसलाई मैले यहाँ राख्न चाहेँ भने प्रश्न नम्बर 18 मा व्याख्या गर्नुहोस् भनेको छ कि एउटा प्रश्न। यो व्याख्या गर्दाखेरि गर्नुहोस् भन्दाखेरि त्यसको मापनमा समस्या आउँछ, होइन? कति मापन, जस्तो एनालग सिग्नल सम्बन्धी रहेछ त्यहाँनिर, होइन? एनालग सिग्नलको प्रयोग अथवा केमा व्याख्या गर्नुहोस् भनेको छ कि, होइन? यो कति गहिराइसम्म लेख्ने र कति मापन गर्ने भन्ने अलिकति समस्या आउँछ। यस्तो प्रश्न चाहिँ अलिकति नसोध्या भए हुन्थ्यो भन्ने लागेको। अब लुम्बिनी त्यसपछि गण्डकी प्रदेशको कुरा गरौँ, साथीहरूले पठाएकै कुराहरू हो। जस्तो प्रश्न नम्बर 2D, होइन, प्रश्न नम्बर 11 को प्रकृति एउटै देखिएको छ, प्रश्न नै एउटै छ, होइन? त्यसको उत्तर नै एउटै आउँछ। त्यसरी दुई तिन ठाउँ एउटै उत्तर आउने प्रश्न सोधिनु हुँदैन भन्ने कुरा चाहिँ यो प्रतिवेदनले औँल्याएको छ भने अब अर्को यो धातु भन्ने पाठ क्षेत्रबाट प्रश्न नै छुटेको छ। एकाइबाट प्रश्न सोध्नै, कुनै एकाइलाई जिरो बनाउनै हुँदैन हामीले, होइन? त्यहाँबाट सोध्नै सोध्नै पर्छ, यो छुटेकै हो, होइन? देखिएकै हो, साथीहरूले औँल्याएर पठाउनु भएको हो गण्डकी प्रदेशबाट, होइन? यो एउटा ब्लन्डर मिस्टेकै हो वास्तवमा भन्ने हो भने। त्यस्तै आएर जस्तो यो 21 को 2 नम्बरमा के यस्तो लेन्सको प्रयोग फुलको भागहरू हेर्नका लागि गर्न सकिन्छ भनेर सोधेको छ क्या सर। 1 नम्बरको प्रश्न भनेको सकिन्छ वा सकिँदैन भन्दा मात्रै पनि 1 नम्बर दिनुपर्ने हुन्छ क्या, कारण भनेकै छैन। खालि के भनेको छ भने त्यहाँ लेन्सको बारेमा छ, के यस्तो लेन्सको प्रयोग फुलको भागहरू हेर्नका लागि प्रयोग गर्न सकिन्छ भनेको छ। विद्यार्थीले सकिन्छ भनेर लेख्यो भने पनि 1 नम्बर आयो सर, सकिँदैन भनेर लेखेर आयो भने नि 1 नम्बर आयो क्या, कारण भनेर सोधेकै छैन। यस्तो प्रश्न अलिकति नसोधे भए हुन्थ्यो जस्तो यो प्रतिवेदनले औँलाएको छ। त्यस्तै 20 नम्बरमा नेपाली भाषामा सोधिएको प्रश्नमा यो क्यापिटल एम र आरको मान दिएको छैन, इङ्ग्लिसमा छ, नेपाली भाषामा चाहिँ एम र आरको मान दिएको छैन त्यहाँनिर, होइन? त्यहाँ नेपाली भाषामा पनि यो दिनु पर्थ्यो भनेर यो प्रतिवेदनले औँल्यायो भने प्रश्न नम्बर 1 को एमा अङ्ग्रेजी उल्था नै भएको छैन, त्यहाँ नेपालीमा मात्रै छ प्रश्न, होइन? नेपालीमा मात्रै राखिएको छ। यो पनि अलिकति प्रतिवेदनले देखाएको एउटा चाहिँ त्रुटि पक्ष हो। अरू कुराहरू साथीहरूले पछि अध्ययन गर्नुहोला। यहाँनिर मुख्य म रातो यो लगाएर अलिक मुख्य कुरा मात्रै बताउँदैछु। त्यस्तै आएर यो 18 नम्बरमा व्याख्या गर्नुहोस् भनेको चाहिँ यहाँ पनि व्याख्या गर्नुहोस् भन्दा यो मापन योग्य हुँदैन, कति व्याख्या गर्ने होइन, त्यसको सीमा हुँदैन, त्यो बारेमा जाउँ। अनि एउटा ताजुब लागेको हिजो हामीले उठायौँ पनि यो राष्ट्रिय परीक्षा बोर्डमा, सरहरूले पाठ्यक्रम हेर्नु भएको छैन है सर। यो एनालग सिग्नलको बारेमा 2Dमा लुम्बिनीमा प्रश्न सोधेको छ यमुना सर हजुरको प्रदेशमा 2Dमा है। एनालग सिग्नल पाठ्यक्रममा चाहिँ एनालग सिग्नलको सिकाइ उपलब्धिमा एनालग सिग्नलबारे केही पनि भनेर रहन्छ सर, डिजिटल सिग्नलको बारेमा मात्रै छ। यो पाठ्यक्रममै रहेन रहेछ क्या सिकाइ उपलब्धिमा। मैले पनि यो कुरा हेरेर रहेन रहेछु होइन, एक दुई दिन अगाडि हेर्दाखेरि त्यो देखियो होइन। पाठ्यपुस्तकमा चाहिँ फरक भनेर रहेछ, डिजिटल सिग्नल र एनालग सिग्नलको हामीले सिडिसीले डेभलप गरेको पाठ्यपुस्तकमा चाहिँ फरक मात्रै भनेर छ होइन, तर पाठ्यक्रममा एनालग सिग्नलको बारेमा रहेन रहेछ। यसमा अलिकति हामी चिन्तन गरौँ सर, चिन्तन मनन गरौँ है यसमा भनेर यो प्रतिवेदनले औँल्यायो यो कुरा है सर। त्यस्तै आएर अब यो लुम्बिनीको अर्को प्रश्न सरहरूले पठाउनु भएको 6 र 13 नम्बर दुवै प्रश्न एउटै प्रकृतिको भयो। जस्तो चमेरोको वर्गीकरण गर्नुहोस् भनेर छ, दुईवटा प्रश्न दुईवटा आउँछ एकै ठाउँ, एउटै प्रकृतिको प्रश्न छ होइन, यसरी सोध्न अलि नमिल्ला। त्यस्तै आएर 21 को 3 मा हेर्दाखेरि सकिन्छ वा सकिँदैन लेखेमा मात्र पनि एक अङ्क दिने, अघि भने जस्तो के सकिन्छ या सकिँदैन के भने त्यस्तै प्रश्न के छ, सकिन्छ भनेर लेख्यो भने नि 1 नम्बर आयो, कारण सोधेको छैन, सकिँदैन भन्दा पनि 1 नम्बर आयो के होइन। त्यो चाहिँ अलिकति नमिलाएकै जस्तो हामीले महसुस गऱ्यौँ र प्रतिवेदनले औँल्यायो। अब त्यसरी नै आएर कर्णाली प्रदेशमा धेरै अलिकति कर्णाली प्रदेशमा साथीहरूले पठाउनु भएको, जस्तो कि अघि पनि मैले भने प्रश्न 13 मा जस्तो सिफालोकोडाटाको यो एम्फिओक्ससको बारेमा सोधेको छ, यो पाठ्यक्रममै छैन होइन, भर्टिब्राटाको मात्रै हो। भर्टिब्राटाका क्लासहरू 5वटा क्लासहरू पाइसेसदेखि एम्फिबियासम्मको छ होइन, तर यो प्रोटोकोडाटा ग्रुप नै नभएको हुनाले यो पाठ्यक्रमभन्दा बाहिरैबाट हो भन्ने कुरा यहाँ राख्न चाहेँ। त्यसरी नै आएर अब यसमा अरू पनि नमिलेका कुराहरू छन्, जस्तो कि प्रश्न नम्बर 8 मा सरले उठाउनु भएको पानीमा तैरिरहने वस्तुले विस्थापन गरेको पानीको तौल र उस तौल बराबर हुन्छ भनेर चित्रद्वारा पुष्टि गर्ने कुरा कसरी चित्रद्वारा सकिँदैन, यो त्रुटिपूर्ण प्रश्न नै हो।
अनि मलाई लिएर आउनु।
हामीले पनि औँलायौँ र औँल्याएर यो बुझायौँ है सर, यो त्रुटिपूर्ण नै छ, किनभने चित्रद्वारा त्यसलाई पुष्टि गर्नुभन्दा पनि गणितीय त्यसलाई चाहिँ डिडक्सनद्वारा पुष्टि गर्ने हो। कुनै पनि फिजिकल फेनोमेनालाई म्याथमेटिकल डिडक्सनबाट हामीले प्रुफ गर्छौँ जेनरली फिजिक्समा।
त्यसपछि म अगाडि बढ्दै जान्छु। अब यो 1 ए र 5 नम्बर कर्णाली प्रदेशको दुवै प्रश्न नेटिजनबाट सोधिएको छ, एउटै प्रश्न एउटै उत्तर आउने खालको छ, नेटिजनबाट होइन सोधिएको छ, यसरी सोध्नु हुँदैन थियो भन्ने कुरा हो। र अब सुदूरपश्चिमको हेर्दाखेरि त्यहाँ पनि यो प्रोटोकोडाटा सम्बन्धी प्रश्न सोधिएको छ सर, पाठ्यक्रमबाट बाहिर वा 13 नम्बरमा सोधिएको छ त्यहाँ पनि होइन। यो प्रोटोकोडाटा भनेको चाहिँ के हो भने तपाईँको सिफालोकोडाटा, युरोकोडाटा र हेमिकोडाटालाई प्रोटोकोडाटा मानिन्छ। यो चाहिँ भर्टिब्राटा र इन्भर्टिब्रेटको चाहिँ दुइटाको कनेक्टिङ लिङ्क हो वास्तवमा होइन, तर हाम्रो पाठ्यक्रममा चाहिँ उल्लेख छैन यो होइन, यो सोधेको पाइएको छ भने। अब अरू कुराहरूमा यो एउटा जस्तो कि 2 डीमा सरले सुदूरपश्चिममा हेर्नु भने एउटा रासायनिक प्रतिक्रिया दिएको छ, त्यो रासायनिक प्रतिक्रिया हेरेर चाहिँ उत्प्रेरकको प्रकारको नाम लेख भनेको छ क्या सर। रासायनिक प्रतिक्रिया हेरेर उत्प्रेरकको नाम लेख्न सकिँदैन, त्यहाँ रेट अफ केमिकल रियाक्सनको बारेमा केही कुरा भनेकै हुनुपर्छ होइन। त्यस कारणले त्यो प्रश्न पनि त्रुटिपूर्ण छ भनेर प्रतिवेदनले औँल्यायो। त्यसपछि आएर यो 23 को 3 मा चन्द्रमाको बनावटबारे प्रश्न छ सरहरू, ख्याल गरेर हेर्नु होला है। त्यहाँ जी दिएको छ, स्मल जीको भ्यालु दिएको छ चन्द्रमा, पृथ्वी र बृहस्पतिकोमा। अनि चन्द्रमाकोमा चाहिँ के भनेको छ भने त्यो पिण्डमा चाहिँ खाल्डो किन भयो भनेर सोधेको छ कि चन्द्रमामा खाल्डो किन भयो भन्दा त चन्द्रमाको बनावटको कुरा सोध्यो, त्यो त हाम्रो पाठ्यक्रमभन्दा बाहिर छ। यो कुरा पनि हामीले औँल्याउन चाह्यौँ भने प्रश्न नम्बर 18 यहाँ पनि के छ भने व्याख्या गर्नुहोस् भनेको छ। व्याख्या गर्नुहोस् भन्दा त्यसको मापन क्षेत्र कति कति लिमिटमा होइन नम्बर दिने, डिजिटल सिग्नलबारे सोधेको छ यहाँ चाहिँ भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। सरसर्ती रूपमा मैले मुख्य देखेका कुराहरू, प्रतिवेदन औँलेका कुराहरू प्रादेशिक रूपमा राख्न चाहेँ। अब म सुझाव खण्डतिर जान्छु। अब हामीले के सुझाव दियौँ त भन्ने कुरा राख्न चाहन्छु यहाँहरूलाई है सर।
सरहरू
जस्तो पाठ्यक्रम सम्बन्धमा हामीले सुझाव राख्यौँ।
जमर्को।
यो सबै प्रश्नहरू हेर्दाखेरि के भयो भन्दाखेरि सबै प्रदेशमा सोधेका प्रश्नहरू अध्ययन गर्दा 20% प्रश्नहरू पाठ्यक्रमभन्दा बाहिरबाट आएको देखिन्छ। यस्ता प्रश्नहरू पाठ्यपुस्तकबाट परिलक्षित भएको पाइन्छ। साधारणतया राज्यले बहु पाठ्यपुस्तक नीति अवलम्बन गरेको हुँदा कुनै पाठ्यपुस्तक, अभ्यास पुस्तक, प्र्याक्टिस बुक, म्यानुअल आदिबाट प्रश्न निर्माण गर्नु उपयुक्त देखिँदैन। पाठ्यक्रमभित्रबाट सोधेका प्रश्नहरू पाठ्यक्रमले तोकेको सिकाइ उपलब्धि मापन गर्ने प्रकारको हुनुपर्नेमा अधिकांश पाठ्यक्रमको साधारण विषय क्षेत्रबाट सोधिएको पाइन्छ। अत प्रश्नपत्र विकास गर्दा पाठ्यक्रमको सिकाइ उपलब्धि मापन हुने प्रकारले व्यवस्थित गर्नु अत्यन्त जरुरी देखिन्छ भनेर यसमा हामीले यो सुझाव राख्यौँ। भने अर्को हामीले वस्तुगत बहुवैकल्पिक प्रश्न जुन विष्टीकरण तालिकाले चाहिँ 20 मिनटभित्रमा छुट्टै प्रश्न बनाएर चाहिँ त्यसलाई गर्नुपर्छ भनेर भनिएको छ। अब त्यसो गरिएन, यसलाई 3 घन्टै समय राखेर गरियो। अब नीति निर्माण एकापट्टि हुने, नीति कार्यान्वयन अर्कोपट्टि हुने हो भने त्यो पनि राम्रो पक्ष होइन सैद्धान्तिक रूपमा। कि त यसलाई नीति नै फेरेर 3 घन्टाभित्रै गर्ने भनेर पाठ्यक्रम विकास केन्द्रले गर्नु पर्यो, विष्टिको तालिका परिवर्तन गर्नु पर्यो, होइन भने त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हामीले अर्को पोइन्टमा यो सुझाव राख्यौँ। अर्को यो एकाइगत र समूहगत प्रश्नभार होइन, जस्तो कि एकाइगत प्रश्नभारमा 2 नम्बर तलमाथि गर्न पाइन्छ भनियो, समूहगत रूपमा चाहिँ पाइँदैन। तर हामीले सरस्वती सबै प्रश्नहरू हेर्दाखेरि करिब 3% जति चाहिँ एकाइगत र समूहगत प्रश्नभार चाहिँ 1-2 नम्बर तलमाथि भएको पाइएको छ होइन। त्यसलाई अझै मिलाउँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा सुझाव राख्यौँ। र त्यसपछि अर्को आएर संज्ञानात्मक तह जुन हाम्रो पाठ्यक्रम अथवा पृष्ठीकरण तालिकाले तोकेको छ, 15% ज्ञान तह, अनि 30% बोध तह, अनि 30% प्रयोग तह, अनि 25% उच्च दक्षता तहको हुनुपर्छ भनेर जुन सोधिएको छ होइन, त्यसमा पनि केही तलमाथि भएको कुराहरू पायौँ। काहीँ चाहिँ उच्च दक्षता तहको धेरै प्रश्न, काहीँ चाहिँ बोध तहको धेरै प्रश्न, काहीँ ज्ञान तहको धेरै प्रश्न भएको पाइयो। यो पनि मिलाउँ। र यस सम्बन्धी हुन त यो अत्यन्त गाह्रो काम हो। यसमा एउटा इन्टरनेसनल प्र्याक्टिस के हुँदो रहेछ भने सरहरू, यस सम्बन्धी चाहिँ यो प्रश्नहरू निर्माण भएपछि लास्टमा चाहिँ एउटा प्यानलिस्ट टिम बन्दो रहेछ, त्यहाँ विज्ञहरूको टिम, र त्यो टिममा राखिसकेपछि त्यो टिमले कुन तहको हो भनेर त्यसलाई डिफाइन गर्दो रहेछ र उसले डिफाइन गरिसकेपछि त्यसलाई मान्नुपर्ने हुँदो रहेछ। यस्तै एउटा प्यानलिस्ट टिम अथवा विज्ञ टिम बनाउन त हामीले परीक्षा नियन्त्रण कार्यालयमा बनाउनुहोस् तपाईँहरू, र त्यहाँबाट छलफल गराएर निर्णय गराउनुहोस्। जसरी हामी चाहिँ एउटा क्विज सञ्चालन गर्दा लास्टमा चाहिँ क्विज सम्बन्धी कुनै विवाद आयो भने निर्णायक मण्डलले गरेको निर्णय अन्तिम हुनेछ भनेर भन्छौँ नि, हो त्यस्तै प्यानलिस्टहरूको एउटा विज्ञहरूको टिम बनाएर यसलाई चाहिँ पार लाउन सकिन्छ भन्ने कुरा सुझाव हामीले राख्यौँ। अर्को भाषागत, भाषा पनि शुद्ध हुनुपर्छ। हेर्नुहोस् है, अब प्रश्नपत्र आउट हुने बाहिर सार्वजनिक विषय भएको हुनाले त्यहाँ नेपाली र अङ्ग्रेजी भाषा र त्यहाँ प्रयोग भएका प्राविधिक शब्दहरू पनि शुद्ध हुनुपर्छ, त्रुटिपूर्ण हुँदैन, हुनु हुँदैन भन्ने कुरा राख्यौँ। त्यसको लागि बरु प्रुफ रिडिङ गर्दाखेरि नेपाली र अङ्ग्रेजी भाषाको विज्ञ राखौँ न त, त्यहाँ विज्ञलाई हेर्न लगाउनु तपाईँहरूले भनेर चाहिँ हामीले यो प्रतिवेदन औँल्याएर उहाँहरूलाई हिजो यो कुराहरू पनि अवगत गराएका छौँ। अर्को संस्थागत सुधारको कुरा पनि हामीले राख्यौँ। अब परीक्षा नियन्त्रण कार्यालय छ सरहरू, 12 कक्षा हेर्ने एउटा छुट्टै ब्रान्च छ, 10 कक्षा हेर्ने छुट्टै ब्रान्च छ परीक्षा नियन्त्रण कार्यालय भन्ने के। अनि त्यो दुईटा ब्रान्च बिचै सामञ्जस्य छैन क्या। 12 कक्षासम्म चाहिँ माध्यमिक तह हो भनेपछि किन दुईटा हामीले ब्रान्च बनाइराख्ने, एउटै ब्रान्च राखेर एउटै ब्रान्चबाट काम गर्दा हुन्छ, यो चाहिँ गरिहाल्नु पर्यो भनेर एउटा संस्थागत सुधारको पनि हामीले त्यहाँनिर राखेका थियौँ भने अर्को यो स्तरीकृत परीक्षा प्रणालीको बारेमा हामीले स्पष्ट के भन्यौँ भने सर, यो प्रश्नहरू जुन निर्माण गरिन्छ, स्तरीकृत प्रश्नहरू बनाउनको लागि धेरै चरणहरू पार गर्नुपर्छ, जस्तो कि test, retest, practice, reliability, validity, statistical एनालिसिसहरू चाहिन्छ जुन संस्थाले गर्नुपर्छ। यो प्रश्न हेरेर त भन्न सकिने अवस्था भएन होइन, संस्थाले के गर्यो भन्ने कुरा हो। अब प्राविधिक रूपमा यसमा हामी सक्षम छैनौँ भने टिचर मेड आइटम बनाउँदा नि हुन्छ, शिक्षक निर्मित प्रश्न बनाउँदा नि हुन्छ, त्यसलाई नै पनि हामी अलिकति स्तरीय बनाउन सक्छौँ। त्यसरी नै जाउँ न, किन हामी स्तरीकृत नै भन्छौँ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा हामीले हाम्रो सुझावमा राख्यौँ। त्यसपछि तालिमको कुरा हामीले उठायौँ। यो प्रश्नपत्र निर्माण सम्बन्धी तालिम जुन छ नि, यो चाहिँ राज्यले प्रदेश वाइज मात्रै होइन कि स्थानीय तहसम्म लानुपर्छ। अहिलेसम्म कतिजना टिचरहरूले तालिम पाउनुभयो र यसबारेमा उहाँहरूलाई ज्ञान छ होइन, सबैले पाउनुपर्छ भनेर चाहिँ यो सुझाव पनि हामीले उहाँहरूलाई दियौँ भने यो कठिनाइ पक्षहरू जुन छ होइन, कठिनाइ पक्षहरूको प्रश्नहरू बनाउँदाखेरि विशेष गरी आधारभूत ज्ञान भएका, सामान्य ज्ञान भएका, उत्कृष्ट ज्ञान भएका, विशिष्ट ज्ञान भएका र सर्वोत्कृष्ट ज्ञान भएका र क्षमता भएका विद्यार्थीहरू सबैको स्तर मापन गर्ने खालका प्रश्नहरू चाहिँ निर्माण हुनुपर्छ भनेर चाहिँ हामीले उहाँहरूलाई सुझाव दियौँ भने चित्र र छपाई सम्बन्धी हामीले के एउटा सुझाव दियौँ भने जस्तो चित्र राम्रो नआउनुको कारण चाहिँ रङ्गीन चित्र रहेछ, रङ्गीन चित्रलाई ब्ल्याक एन्ड व्हाइटमा छपाई गर्दाखेरि त्यो राम्रो आउँदो रहेछ। त्यसैले हामीले सुझाव के राख्यौँ यो प्रतिवेदनमा भने ब्ल्याक एन्ड व्हाइट चित्र बनाउने र डायग्रामेटिक चित्रहरू फिगरहरू राखिदिने के। अझै सकिन्छ भने त जसले प्रश्न बनाउनुहुन्छ, प्रश्न क्वेसन सेटर जो हुनुहुन्छ उहाँले आफै बनाउने अथवा आफै डिजाइन गर्ने, त्यसरी गऱ्यो भने चाहिँ चित्रहरू स्तरीय हुन्छ, छपाईमा पनि राम्रो आउँछ भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूलाई यो सुझाव राख्यौँ भने अर्को सुझाव अन्तिममा चाहिँ हामीले विज्ञ वर्गीकरण भनेर राख्यौँ। विज्ञ वर्गीकरण भनेको के हो भने प्रश्नपत्र बनाउने विज्ञले हो, तपाईँ हामी शिक्षकले हो होइन। सुरु स्टेजमा प्रश्न जसले बनाउँछ त्यहाँदेखि लिएर अन्तिम स्टेज क्लाइमेक्स स्टेजसम्म हेर्ने विज्ञ चाहिँ एउटै हुनु हुँदैन। जस्तो कि प्रश्न बनाउने सुरु तल्लो लेभलको विज्ञ एक क्याटेगोरिजको हुनुपर्छ, त्योभन्दा माथि अर्को क्याटेगोरिजको हुनु पर्यो, त्योभन्दा माथि अर्को क्याटेगोरिजको हुनु पर्यो। र यसलाई चाहिँ शैक्षिक योग्यता, अनुभव, वरिष्ठता, कार्यकुशलता, अनुसन्धान क्षमता आदिको आधारमा वर्गीकरण गर्नुपर्छ। त्यो हिसाबले राख्नुहोस्, त्यही अनुसार सेवा सुविधा पनि दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर राख्यौँ, यो सुझावहरू राख्यौँ। र यति बुँदाहरू समेटेर लगभग हामीले हिजो त्यहाँ सुझाव राख्यौँ। राख्दाखेरि उहाँहरूले पनि एउटा यसलाई राम्रै रेस्पोन्स दिनुभएको छ। र त्यसपछि निष्कर्ष भनेर हामीले यो सबै सार संक्षेपमा यो भएका कुराहरूलाई निष्कर्षको रूपमा चाहिँ यसलाई राखेका छौँ होइन। मैले यो निष्कर्ष पढिरहिनँ सर म्यामहरू, त्यही अगाडि भएकै कुराहरूलाई चाहिँ जिस्ट राखेर यसमा चाहिँ यो कार्यमा संलग्न हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई चाहिँ स्टान केन्द्रले आभारसहित धन्यवाद प्रदान गर्दछ भनेर यसलाई हामीले टुङ्ग्याएका थियौँ। र त्यसपछि अनुसूचीमा हामीले दुई खालका राखेका छौँ। मैले अघि नै भने, एउटा प्रादेशिक विश्लेषण, प्रत्येक प्रदेशले पठाएको विश्लेषण के हो त भनेर अनुसूचीमा राखिएको छ र अर्को सबै प्रदेशमा सोधेका प्रश्नपत्रहरू होइन अनुसूचीमा राखिएको छ। जस्तो म यहाँ एउटा अनुसूची मात्रै देखाउँछु सरहरूलाई होइन, बाँकी कुराहरू हेर्नुहोला। जस्तो यो कर्णाली प्रदेशले पठाउनु भएको होइन, प्रश्नपत्र विश्लेषण सम्बन्धी पठाउनु भएको यो अनुसूचीमा राखिएको हो। उहाँहरूले जस्तो पठाउनु भएको छ यसलाई हुबहु यसरी हुबहु गरेर उहाँले चेकलिस्ट पनि बनाएर पठाउनु भएको छ, हुबहु यसरी राखिएको छ। र त्यस्तै आएर यो लुम्बिनी प्रदेशले पठाउनु भएको उहाँहरूको पनि हुबहु यसरी राखिएको छ होइन। अनि त्यस्तै आएर अरू प्रदेशका साथीहरूले पनि पठाउनु भएको छ, त्यसलाई पनि हामीले हुबहु चाहिँ यसरी राखेका छौँ होइन। जस्तो कि यो हाम्रो बागमती प्रदेशले पठाएको होइन, यसरी गरेर होइन। र त्यसपछि लास्टमा सबै प्रश्नहरू बनाएर चाहिँ प्रश्नहरू राखेर हामीले होइन 81 पृष्ठको यो प्रतिवेदन हिजो राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक आदरणीय नन्दलाल पौडेलज्यू समक्ष प्रस्तुत गऱ्यौँ। लगभग 1.5 देखि 2 घन्टासम्म छलफलसहित हामीले त्यो प्रतिवेदन प्रस्तुत गऱ्यौँ र आज यो प्रतिवेदन सार्वजनिक भएको यहाँहरू सबैमाझ जानकारी गराउँछु। र यो प्रतिवेदन चाहिँ सम्पूर्ण साथीहरूलाई, प्रदेशका संयोजक साथीहरूलाई इमेल मार्फत म उपलब्ध गराउनेछु र उहाँहरूले आफ्नो प्रदेशका सम्पूर्ण साथीहरूलाई यो चाहिँ उपलब्ध गराउनुहुनेछ भन्दै यो प्रश्नपत्र विश्लेषण प्रतिवेदनको छोटा कुराहरू मैले यहीँ राखेँ। अब यो विश्लेषण सम्बन्धी केही साथीहरूको केही धारणाहरू अथवा केही छ भने हैन कृपया राखिदिन र त्यसलाई संयोजन गरिदिनु हुनको लागि पुनः म आजको कार्यक्रम संयोजन गरिरहनुभएका लुम्बिनी प्रदेशका संयोजक यमनाथ पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। स्थान
यमनाथ सर।
हजुर।
ल, म कर्णाली प्रदेशको तर्फबाट बोलेँ है।
हजुर सर।
अब जति कुराहरू भए अस्ति हामीले छलफल गरे पनि भयो होइन, तर हाम्रो प्रश्न बनाउने मान्छे नै को हुनुहुन्थ्यो उहाँहरूको पनि कुरा सुन्न पाएदेखि चाहिँ राम्रो हुन्थ्यो। उहाँहरूले कसरी गराउनु भयो, उहाँहरूको पनि त आफ्नो लजिक होला नि त सर।
आदरणीय सर, अब प्रश्नपत्र बनाउनु मान्छे को हुनुहुन्थ्यो भनेर अब हामीलाई त्यहाँनिर के परीक्षा नियन्त्रण कार्यालयले अब जानकारी गराउनु भएन, उहाँहरूको गोपनीयता होला सर।
हजुर। त्यही त सर, मैले चाहिँ बुझ्न खोजेको कुरै नै यही हो। हाम्रो स्थानको साथीहरू अथवा हामी जुन पढाइरहेछौँ साइन्स होइन, उहाँहरूको सहभागिता भयो कि भएन, अथवा चाहिँ प्रश्न कसले बनायो, उहाँहरूको पनि आफ्नो तर्क त होला नि त सर, यो भएर यो क्वेसन बनाएको हो भन्ने त्यो सुन्न पाएदेखि हामी पनि अथवा हामी गलत छौँ कि त
हजुर। अब हजुर हो हो हो। अब यस्तो हो सर, मैले यहाँलाई के जानकारी गराउन चाहेँ भने हुन्छ सर, हुन्छ, म सर
होइन, त्यो बुझ्न पाए हुन्थ्यो जस्तो लाग्यो। ठिक छ, हामीले त अस्ति पनि बहस गर्यौँ यो बारेमा,
हो सर।
किनभने क्वेसन त अब जो ट्र्याकभन्दा बाहिर नै छन्, हाम्रो विशिष्टीकरण तालिकाभन्दा मिलेको छैन, तर क्वेसन जसले गराउनु हो उहाँहरूले चाहिँ कसरी कस्ता कस्ता मान्छेहरूलाई क्वेसन बनाउँदाखेरि चाहिँ त्यहाँ संलग्न गराइयो, हामी जसले पढाइरहेको छौँ टिचरहरूलाई किन संलग्न गराइएन,
हजुर हजुर। अब
उहाँहरूको पनि अब राष्ट्रिय परीक्षा बोर्डबाटै जस्तो कर्णाली प्रदेशमा कसले कतिजना चाहिँ संलग्न हुनुहुन्थ्यो, हाम्रो बागमती प्रदेशमा उहाँहरूसँगको एउटा राय लिन पाएदेखि कतै हामी पो गलत छौँ कि त सर,
हजुर हो सर, अब यसबारेमा
होइन? क्वेसन बनाएको कुनै एउटा एक्सटेन्सनमा त्यो क्वेसन ठिक पनि छ कि त, त्यो बुझ्न पाए हुन्थ्यो जस्तो लाग्यो सर मलाई चाहिँ।
धन्यवाद धन्यवाद विमल सर, सरको चाहिँ भावना बुझ।
अब त्यो हाम्रो लेभलबाट कतिको सम्भव छ छैन होइन, अब हाम्रो स्थानले चाहिँ।
धन्यवाद विमल सर, सरको आशय बुझियो।
हजुर सर, हजुर।
अब यो कस्तो क्वेसन निर्माण गर्ने मान्छे यही हो भनेर चाहिँ अब यो परीक्षा नियन्त्रण कार्यालयले त्यही सार्वजनिक गर्न पनि मिल्दैन, भन्न पनि मिल्दैन, हामीलाई भन्दा पनि भन्दैन।
मेन समस्या नै यही भयो सर, क्वेसन चाहिँ कसले बनाउने अथवा चाहिँ विशिष्टीकरण तालिका बुझेको, टिचिङ फिल्डमा चाहिँ एक्सपिरियन्स भएको नभएको, समस्या नै यही हो सर।
हजुर हजुर। तर त्यहाँ पनि विज्ञहरूले नै बनायो सर, यसमा चाहिँ विज्ञले नै सर।
नै विज्ञ त विज्ञ हुनुभयो सर, तर हाम्रो करिकुलमले होइन अब त्यो दिएको गाइडलाइन अनुसार नहुनु पनि त सक्छ नि सर। उहाँहरू क्याम्पस लेभलमा अथवा चाहिँ युनिभर्सिटी लेभलमा पढाएको हुन सक्नुहुन्छ, हो त्यहाँहरूसँग इन्टरेक्सन गर्न पायो भने अझै राम्रो हुन्थ्यो कि जस्तो लागेको सर मलाई चाहिँ।
आदरणीय सर, म छोटोमा भनिहालेँ सर। मैले भने यमुना सरले नै भन्नुभयो, अब परीक्षा नियन्त्रण कार्यालयले अब उसको आफ्नो गोपनीयता पनि होला, कसले बनाएको भनेर सार्वजनिक गर्दैन सर, कसैले माग गर्दा पनि दिँदैन सर होइन।
हजुर।
सायद हाम्रै साथीहरूले बनाउनु हो भन्ने बुझौँ र परीक्षा नियन्त्रण कार्यालयले स्थान केन्द्रलाई प्रश्नपत्र बनाइदिनु हुन, तपाईँहरूको विज्ञ पठाइदिनु हुन भनेर कुनै पनि प्रश्न हामीलाई कुनै पनि त्यस्तो चिठी पठाएको पनि छैन र हामीले यो यो साथीहरू त्यहाँनिर हाम्रो थ्रुबाट प्रश्नपत्र बनाउन जानुहुन्छ भनेर हामीले पठाएका पनि छैनौँ सर।
सबभन्दा समस्या नै यही भयो सर।
र अब हाम्रै साथीहरूले बनाउनु भएको छ बनाउनु चाहिँ। हजुर
मैले बुझे त समस्या नै यही भयो, हाम्रो टिचिङ फिल्डमा एउटा प्रश्न बनाउने एउटा,
हजुर।
अनि उहाँहरूको चाहिँ राय सल्लाह लिन पायो भने राम्रो हुन्थ्यो।
त्यो
अरू त अब हाम्रो कुरा त ठिकै छ नि सर।
हजुर। त्यही हो सर, अब मैले हजुरलाई जानकारी गराइहालेँ, तर अब हाम्रै साथीहरू संलग्न हुनुहुन्छ त्यहाँ होला सर होइन, किनभने अब प्रश्नपत्र बनाउने पक्कै पनि अब अलिअलि बुझेकै हाम्रै साइन्स टिचरहरू पनि हुनुहुन्छ होला सर होइन।
हजुर सर।
तर खैर जो हुनुहोस्, हाम्रो संस्थागत धारणा चाहिँ यो हो भनेर यो प्रतिवेदन चाहिँ हामीले प्रारम्भिक तयार गरे हो सर है। यमुना सर
हजुर सर।
बढाउनु होला यसलाई।
ल धन्यवाद सर, सरबाट धेरै कुराहरू आयो।
सर अब हाम्रो स्थानले चाहिँ यो कुरामा पनि ध्यान दिन पर्यो सर, प्रश्न कसले बनाउँछ, हाम्रो संस्था भएको नाताले हामीले पनि अलिकति प्रभावकारी भूमिका चाहिँ त्यो बेला पनि खेल्नुपर्छ सर। पछाडि आएर चाहिँ यो मिलेन यो मिलेन भन्नुभन्दा पनि हाम्रो पनि संलग्नता चाहिँ त्यहाँ देखाउनु पर्छ।
हस् सर, अब आगामी दिनमा सरको सुझाव जुन छ होइन त्यसलाई पनि हामी ग्रहण गरेर अगाडि बढ्नेछौँ सर।
ए सर नमस्कार।
हजुर।
राखौँ सर।
ए के यो क्वेसन बनाउँदाखेरि म लुम्बिनीबाट हो। क्वेसन बनाउँदाखेरि लगभग त्यो प्राइभेट स्कुलको जुन बुक छ नि अन्य पब्लिकेसनको, त्यही अनुसार सिडिसी भन्दा त्यही बनाइयो कि क्वेसन जस्तो लागिरहेको छ।
हजुर।
त्यसमा के छ के?
सरलाई मेरो अनुरोध के हो भने नि सर, सरले यदि हामी स्ट्यान्ड केन्द्रको कोही साथीलाई पर्सनल्ली कुन पाठ्यपुस्तक, कुन पब्लिकेसनको, कुन बुकबाट कहाँनिर कति पेजको प्रश्न ठ्याक्कै आएको छ कोट गरेर यदि यहाँले पठाउनुहुन्छ र त्यो प्रमाणित हुन्छ भने त्यस विरुद्ध हामी निकै डटेर लाग्नेछौँ सर। मैले अनुरोध गरेँ।
ए त्यही त।
त्यो त सर अब हाम्रो सिडिसीले दिएको त्यो करिकुलम र हाम्रो टेक्स्ट बुक अनुसारको क्वेसन र अनि प्राइभेट पब्लिकेसनहरूको क्वेसन चाहिँ फरक छ सर। अनि हामीले त
क्वेसनमा चाहिँ मोडल अनुसार पनि त्यति सिडिसीको मोडल अनुसार अलि दिएन। अब के जुन सिडी
हो, जस्तो हामी चाहिँ कर्णालीमा पढाउँदाखेरि कर्णालीका हुम्ला जुम्लालाई हेरेर पढाउनु पर्यो। अनि त्यही क्वेसन चाहिँ कर्णालीकै भन्दाखेरि बाँके, नेपालगञ्ज, सुर्खेत अलिक मिल्दैन नि त सर।
हो।
नै अब त्यही त नेपालमा पनि बाँकेलाई पनि अलिकति विद्यार्थीको लेभलभन्दा अलिकता नेसनल लेभल अलिक बढी हालेर दिइयो कि हाइयर लेभलको क्वेसनहरू बढी दिइयो।
तर हो हो हो, जस्तो चाहिँ कर्णालीकै मैले अस्ति पनि कुरा उठाएको थिएँ।
विद्यार्थीको लेभल अलिकता भएन, मिलेन।
अस्ति हाम्रो पनि मिटिङमा चाहिँ मैले कुरा उठाएको थिएँ सर,
हजुर।
हजुर
2-1 मार्क्सको क्वेसनमा बिग ब्याङको कुरा सोधेको छ सर त्यही
हो।
हजुर हजुर।
होइन। मैले हाम्रो लोकेन सरलाई पनि मैले प्रतिवेदनमै उल्लेख गर्नु भनेर भनेको थिएँ।
हो।
त्यो भएर एटलिस्ट चाहिँ हामीले कोअर्डिनेसन गर्न सके भए हाम्रो चाहिँ त्यो त्यति गाह्रो कुरा पनि होइन होला सर। किनभने हामी संस्थागत रूपमै गइसकेपछि त सरकारले पनि त त्यो क्वेसन कसले बनायो स्पष्टीकरण दिन त पर्छ होला नि त सर।
हो। हो।
अनि उहाँहरूको पनि आफ्नो लजिक छ होला त्यहाँ। त्यो भएर चाहिँ
अलिकता लेभल माथि नयाँ कोर्स त्यही पनि लेभलभन्दा माथिल्लो किसिमले दिइयो। त्यसमा अलिकता गाह्रो भयो विद्यार्थीलाई, अब यसो
हजुर।
होइन, क्वेसन बनाउने सरहरूको पनि कुरा सुन्न पाएदेखि चाहिँ हुन्थ्यो अथवा
नगर्नु।
साथी उहाँको सरको कुरा धेरै डब्ल्यू है, काटौँ।
चाहिँ।
विमल सर, सरको कुरा धेरै आइसक्यो सर।
हजुर, मेरो चाहिँ त्यही हो सर। ल हुन्छ सर, ल।
सरको कुरा अस्ति पनि आएको थियो, सरको कुरा हामी अस्ति पनि कुराहरू हामीले
हजुर हजुर, मलाई चाहिँ चित्त नबुझेकै त्यही हो सर। अब हाम्रो स्थानको साथीहरूले अथवा चाहिँ जसले पढाइरहनु भएको छ उहाँहरूले क्वेसन नबनाउने,
उहाँले फेरि डब्ल्यू लाग्नुभयो क्या,
अब यसबारेमा चाहिँ धेरै कुरा आइसक्यो सर। अब यो हामीले त यो कुरा राखिसकेका छौँ।
त्यो त उहाँहरूले पनि स्पष्टीकरण त दिन पर्यो नि त सर हाम्रो गुनासोमाथि।
होइन कति अबुझ कुरा गरे हो क्या हेत्तेरी।
अब एउटै कुरा भयो विमल सर, अब त्यसलाई नजाउँ। अरू केही साथीहरूलाई त्यस्तो केही छ भने ह्यान्ड रेज गर्नु भने म मौका दिन्छु, तर खोल्दाखेरि अलि होला, ह्यान्ड रेज गर्नु भने म अनम्युटको अप्सन दिन्छु।
ल।